के तपाईँलाई सानो सानो कुरामा रिस उठ्छ? के तपाईँलाई केही भन्नै हुन्न, तपाईँ इमिडिएटली अग्रेसिभ भइहाल्नुहुन्छ? के तपाईँ इमिडिएटली फ्रस्ट्रेसनमा गइहाल्नुहुन्छ? यदि तपाईँलाई यस्तो किसिमको प्रब्लम छ भने यो भिडियो तपाईँको लागि हो, किनकि यो भिडियोमा मैले तपाईँलाई प्र्याक्टिकल साइन्टिफिक टुल दिन गइराखेको छु। यदि तपाईँले यो कुरालाई बुझ्नुभयो र इम्प्लिमेन्ट गर्नुभयो भने 70 टु 80% तपाईँको प्रब्लम, तपाईँको इस्युज, तपाईँको च्यालेन्जेस, तपाईँको फ्रस्ट्रेसन, तपाईँको रिस कन्ट्रोल हुन सक्छ। So don't skip this video, watch this video till the end. So हुन्छ के भन्दा चाहिँ नर्मली चाहिँ जहिले पनि हामीले अरूसँग कम्युनिकेसन गर्दाखेरिमा चाहिँ नि, कन्भर्सेसन गर्दा चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा अर्काको हामीले के हेर्छौँ भन्दाखेरिमा बिहेभियरलाई हेर्ने गर्छौँ, उसको इन्टेन्सनलाई हामीले हेर्दैनौँ। तर आफूले कुरा गर्दा चाहिँ, आफूले रिप्लाई गर्दाखेरि हामीले के हेर्छौँ भन्दा चाहिँ नि आफ्नो इन्टेन्सनको कुरा गर्छौँ र आफ्नो बिहेभियर हामीले हेर्दैनौँ। जस्तो इक्जाम्पलको लागि चाहिँ नि तपाईँले कसैसँग पनि कुरा गरिराख्नु भएको छ भने तपाईँले के भन्नुहुन्छ? ए, मेरो त इन्टेन्सन त्यो थिएन, मैले त त्यो भन्न खोजेको होइन, मैले भन्न खोजेको कुरा चाहिँ यो हो भनेर चाहिँ आफ्नो इन्टेन्सनको कुरा गर्नुहुन्छ। तर अरूसँग कुरा गर्दा चाहिँ उसको इन्टेन्सनलाई तपाईँले हेर्ने खोज्नुहुन्न, उसको इन्टेन्सनलाई तपाईँले बुझ्न खोज्नुहुन्न, उसको खालि तपाईँले चाहिँ नि बिहेभियरलाई हेर्नुहुन्छ। उसको आई मुभमेन्ट कस्तो छ, उसको फेसियल एक्सप्रेसन कस्तो छ, उसको बडी ल्याङ्ग्वेज कस्तो छ, त्यसलाई बढी तपाईँले अब्जर्भ गर्नुहुन्छ। अब कुरा यहीँनिर बिग्रिन्छ हेर्नुहोस्। सो हामीले गर्ने के हो भन्दा चाहिँ नि जब पनि तपाईँ चाहिँ नि अरूसँग कुरा गरिराख्नु भएको छ भने तपाईँले उसको इन्टेन्सनलाई हेर्ने हो, उसको बिहेभियरभन्दा बढी उसको इन्टेन्सनलाई बढी फोकस गर्ने हो। र आफूले रिप्लाई गर्दाखेरिमा, आफूले कुरा गर्दा चाहिँ नि आफ्नो इन्टेन्सनभन्दा आफ्नो बिहेभियरमा बढी फोकस गर्ने हो, किनकि सामनेवाला मान्छेलाई चाहिँ नि हाम्रो इन्टेन्सनभन्दा बढी उसले हाम्रो बिहेभियरलाई हेरिराखेको हुन्छ। सो इन्टेन्सन त छँदैछ, साथसाथ हामीले के गर्नु पर्यो भने चाहिँ आफ्नो बिहेभियरलाई पनि फोकस गर्नु पर्यो। मेरो एक्सप्रेसन कस्तो छ, मेरो फेसियल एक्सप्रेसन कस्तो छ, मेरो बडी ल्याङ्ग्वेजले के भनिराखेको छ, मेरो ह्यान्ड जेस्चरले के भनिराखेको छ, मेरो बडीको ल्याङ्ग्वेज के छ, अल those things हामीले चाहिँ नि सकेसम्म बुझ्ने कोसिस गर्ने हो। यति मात्र पनि तपाईँले गर्नुभयो भने तपाईँको एङ्गर, तपाईँको फ्रस्ट्रेसन, तपाईँको डिसअग्रिमेन्ट 70 टु 80% कम हुन सक्छ, हुन्छ नै हुन्छ, because it is a science. So simply हामीले बुझ्नुपर्ने कुरा के भन्दा चाहिँ नि जब पनि तपाईँ अरूसँग कुरा गरिराख्नु भएको छ भने उसको इन्टेन्सनलाई बढी फोकस गर्नुहोस् र उसको बिहेभियरलाई अलिक कम फोकस गर्नुहोस्। र तपाईँले कुरा गरिराख्नु भएको छ भने आफ्नो बिहेभियरमा बढी फोकस गर्नुहोस्, इन्टेन्सनमा अलिकति कम फोकस गर्दा पनि हुन्छ, किनकि सामनेवाला मान्छेलाई हाम्रो इन्टेन्सनभन्दा हाम्रो बिहेभियर बढी देखिराखेको हुन्छ। So just do it, you can see the drastically differences in your life.